Hello guys, welcome back to my channel. आज पनि ढिलो भइसक्यो, यताउति गर्दाखेरि लेट भइसक्यो। अहिले लगभग कति बज्यो? ओके, 7:30 बजिसकेको रहेछ। अनि भिडियो चाहिँ मैले अस्ति चाहिँ प्रत्येक दिन चाहिँ एउटा भिडियो हाल्छु भनेर यो चाहिँ एउटा च्यालेन्ज जस्तो लिएको थिएँ होइन, डेली एउटा भिडियो अपलोड गर्छु भनेर। सो आज ढिलो भएको कारणले गर्दाखेरि केही पनि भिडियो बनाउन सकिनँ, त्यो आइडिया पनि थिएन, सोचे पनि थिएन, केही पनि गरेको थिएन कि कुनै पनि तयारी थिएन। त्यसको कारणले गर्दाखेरि चाहिँ यत्तिकै जे मन लाग्यो त्यही बकवास गर्नको लागि चाहिँ म आज यहाँनिर होइन यतिखेर भिडियो रेकर्ड गर्दैछु। मान्छेको सबैको अब आजको मेन शीर्षक अथवा मेन टपिक भनेको चाहिँ मैले बालेन राख्न आँटेको छु क्या। किन भन्दाखेरि यो चुनावी माहौल छ, त्यस पछाडि यो देश बनाउने या बिगार्ने भन्ने अहिले त्यस्तो स्थितिमा अड्डिएको छ क्या। र जसरी होइन कसैलाई चाहिँ एकदम रोनाल्डो गड लाग्छ, कसैलाई मेस्सी, कसैलाई नेमार, कसैलाई एम्बापे, अब थरी थरी हुन्छ नि त आफ्नो मनपर्ने व्यक्तित्वहरू, व्यक्तिहरू। त्यस्तै गरी नै मलाई पनि नेपालमा अब धेरै होइन नेताहरू छन्, धेरै विद्वान मान्छेहरू छन्, तर मलाई किन किन मलाई चाहिँ फेरि एकदमै म बालेनको फ्यान अथवा म बालेनलाई म धेरै मन पराउँछु कि एकदम त्यो मान्छेको सोच विचार, त्यो मान्छेले गरेको काम चाहिँ मलाई ठिक लाग्छ। फेरि अब मान्छे होइन, मान्छेले कतिले उसलाई मन पराउँदैन होइन, त्यो पाइयो। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ, म मेसी मन पराउँछु, तपाईँ रोनाल्डो मन पराउन सक्नुहुन्छ, कोही नेमार मन पराउँछ, कोही एम्बापे मन पराउँछ होइन, त्यही नै ठुलो लाग्छ नि त आफूलाई। जुन मन पराउँछ हामीलाई त्यो नै राम्रो लाग्छ, त्यो नै ठुलो लाग्छ, त्यो नै सबथोक लाग्छ, त्यो मानिसको स्वभाव पनि हो। अनि यहाँनिर पनि अब कोही केपीको फ्यान हुनुहुन्छ होला, कोही देउवाको हुनुहुन्छ होला, कोही गगनको हुनुहुन्छ होला, कोही हर्कको हुनुहुन्छ होला, कोही विभिन्न थरीको हुनुहुन्छ होला होइन। तर म चाहिँ बालेनको फ्यान हो। अनि यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ अरूले नहेरिदिनु, केही फरक परेन। बालेनको फ्यान अथवा बालेनको सोच विचारसँग मिल्ने सोच तपाईँको छ भने चाहिँ यो भिडियो हेर्नु होला। मलाई के लाग्छ भन्दाखेरि मलाई किन किन भित्रदेखि नै यस्तो लाग्छ कि यो मान्छेले चाहिँ केही न केही काम गरेर देखाउन सक्छ, केही काम गर्छ र देशलाई बनाउनको लागि चाहिँ उसले आफ्नो हरेक कुराहरू सुम्पिन ऊ रेडी छ, सेक्रिफाइस गर्न रेडी छ जस्तो लाग्छ क्या। किन भन्दाखेरि मलाई थाहा छैन फेरि किन, कसो कसरी। मलाई यति चाहिँ विश्वास लाग्छ कि यो मान्छेले होइन, यो मान्छेले चाहिँ देश बनाउँछ नि म भन्दिनँ, तर देश बनाउनको लागि उसले हरेक कोसिस चाहिँ गर्छ, 100% कोसिस चाहिँ गर्छ जस्तो मलाई चाहिँ लाग्छ है। मेरो फिलिङ्स हो यो। तपाईँसित म्याच हुन पनि सक्छ, नहुन पनि सक्छ, तपाईँलाई चाहिँ मेरो कुरा बकवास लाग्न पनि सक्छ, त्यो बालेन एकदमै हेर्ने मन नलाग्ने, यो चाहिँ फटा, यो चाहिँ देशद्रोही, यो चाहिँ युएसएको मान्छे भन्ने पनि सक्नुहुन्छ तपाईँहरूले होइन, भारतीय एजेन्ट पनि भन्न सक्नुहुन्छ। त्यो आफ्नो विचार हो तपाईँको। यदि त्यस्तो खाले विचार छ भने तपाईँ यहाँ नआउनुहोस्, यो भिडियो नहेर्नु होला। किन भन्दाखेरि म त्यस्तो व्यक्तिहरूलाई चाहिँ मेरो भिडियोमा चाहिँ मैले उहाँहरूको लागि बनाएकै होइन, यो भिडियो मैले उहाँहरूको लागि बनाएकै होइन, म त्यो व्यक्तिहरूको लागि यो भिडियो बनाउँदैछु जो चाहिँ बालेनको सोच विचार होइन, उसको बुद्धि विवेक, उसको काम गर्ने शैली, हरेक कुराहरूलाई चाहिँ अलिकति भए पनि मन पराइदिनु भएको छ। र कोही चाहिँ यदि बालेनले साँच्चीकै राम्रो गर्छ कि गर्दैन भनेर दोधारमा हुनुहुन्छ भने पनि यो उहाँहरूकै लागि हो क्या। तपाईँहरूले योभन्दा अगाडि होइन, हामीले जहिले पनि सबैले, मैले होइन, हामीभन्दा धेरै मान्छेले जहिले पनि ठुला पार्टीलाई नै हामीले भोट हालेको हो, जिताएको हो। उनीहरूलाई हामीले एक चान्स दिएको हो कि। एकचोटि माओवादीलाई सबैले चान्स दिया हो, एकचोटि एमालेलाई सबैले दिया हो, एकचोटि काङ्ग्रेसलाई सबैले दिया हो होइन।
म के भन्छु भन्दाखेरि यदि तपाईँ चाहिँ 50-50 हुनुहुन्छ, यसपालि आफ्नै होइन चिनजानको मान्छे भएको पार्टी होइन, जस्तो कि अब काङ्ग्रेस अथवा एमाले अथवा माओवादी अथवा अरू फलानु कुनै पार्टी छ भने त्यो पार्टीमा भोट दिउँ कि बालेनले ठिकै गर्छ त्यसलाई दिउँ भनेर दोधारमा हुनुहुन्छ भने एकचोटि चाहिँ मेरो भनाइ के हो भन्दाखेरि एकचोटि तपाईँले बालेनलाई भोट दिएर हेर्नुहोस् के। हामीले जसरी पहिला अरूलाई चान्स दिएको त्यसरी हामीले बालेनलाई पनि त चान्स दिनु पऱ्यो नि त। मेरो भनाइ न उसले देश होइन बनाउँछ बनाउँदैन त्यो आफ्नो ठाउँमा चाहिँ एकचोटि चान्स त दिनु पऱ्यो नि। किन भन्दाखेरि अहिलेसम्मको उसको सोच विचार भिजन उसको काम हरेक गर्ने शैलीदेखि लिएर हरेक कुरा हेर्दाखेरि उसले गर्छ जस्तो छ नि त। यदि तपाईँ दोधारमा हुनुहुन्छ भने चाहिँ तपाईँले एकचोटि देशको लागि होइन केही गर्छु भन्ने युवालाई चाहिँ हामीले एकचोटि चान्स चाहिँ दिनुपर्छ है। उसले गर्न सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ, तर मलाई जहाँसम्म लाग्छ उसले 100% गर्न सक्छ, 100%। मेरो अब त्यो मैले भनेर तपाईँले भनेर हुने कुरो त होइन। सबै धेरै मान्छेले चाहिँ बालेनमाथि विश्वास गरेका छन्, त्यसमध्येको म पनि हो। र म बेसिकली चाहिँ झापा 5लाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यदि तपाईँको घर झापामा छ, झापामा पनि 5मा छ भने चाहिँ तपाईँको हातमा देश बनाउने कि बिगार्ने, देशलाई बचाउने कि सकाउने तपाईँको हातमा छ क्या, तपाईँकै हातमा छ। त्यही भएर यो चोटिको भोट चाहिँ एकचोटि विचार गरेर सोच विचार गरेर चाहिँ दिनुहोला। एकचोटि दिइहेरौँ होइन, एकचोटि दिइहेरौँ कि यो मान्छेले पनि काम गर्छ कि गर्दैन। हामीले सबैलाई चान्स दिएकै त हो नि होइन। हामीले फटाहरूलाई, चोरहरूलाई, डाकाहरूलाई, हामीले भ्रष्टाचारीहरूलाई चान्स दिएकै त हो नि होइन। अब यो ठुल्ठुलो नेताहरू कसैको नाम मैले लिनै पर्दैन, किन भन्दाखेरि हामी सबैलाई थाहा के को मान्छे कस्तो हो भनेर हामी सबैलाई थाहा, कसले कति खाएको छ त्यो पनि थाहा के होइन। त्यही भएर मेरो भनाइ चाहिँ यति मात्र हो कि एकचोटि चाहिँ हामीले राम्रोलाई चान्स दिनुपर्छ है। हामीले योचोटि बेमान गर्नु हुँदैन है, हामीले योचोटि हामी आफू बिक्नु हुँदैन। हामीले आफ्नो अस्तित्वलाई चाहिँ जोगाउनको लागि पनि हामीले एकचोटि चाहिँ केही गर्छु भन्ने व्यक्तिलाई चाहिँ दिनुपर्छ। हामीले गद्दार गर्नु हुँदैन। यदि हामीले गद्दार गरेर योचोटि भोट अरूलाई हाल्यौँ भने त्यो योचोटि यो भोट गलत हालेको बेलामा चाहिँ होइन हामीलाई धिक्कार्ने मान्छेहरू, हामीलाई धिक्कार्ने भोलि हाम्रै सन्तानहरू हुन्छन् क्या होइन। किन भन्दाखेरि अहिले चान्सेस छ, भोलि हामीले पनि दुःख पाउँछ हो होइन। यदि हामीले अरूलाई हाल्यौँ भने नि यो पहिला जे सिस्टमले चलिरहेको छ त्यही सिस्टमले नै चल्छ, केही पनि परिवर्तन हुनेवाला छैन। अनि त्यसको चाहिँ परिणामस्वरूप चाहिँ मैले मात्र नभएर, तपाईँले मात्र नभएर तपाईँको फ्यामिलीले, तपाईँको भोलिका शाखा सन्तानले पनि त्यही कुराहरूलाई चाहिँ भोग्नुपर्ने हुन्छ। त्यही अब बेरोजगारी भोग्नुपर्ने हुन्छ, त्यही शिक्षा प्रणाली भोग्नुपर्ने हुन्छ, त्यही अहिलेको राजनीतिक कुराहरूमा भएको यो नरमाइलो यो एकदमै फोहोरी खेलहरू हामीले चाहिँ देख्नुपर्ने हुन्छ, झेल्नुपर्ने हुन्छ, हरेक कुराहरू चाहिँ हामीले सहनुपर्ने हुन्छ। त्यसैले झापा 5लाई चाहिँ मेरो विनम्र अनुरोध, सकेसम्म चाहिँ योचोटि चाहिँ ल एकचोटि तपाईँको फेभरेट भनेको चाहिँ होइन अरू पार्टी नै भए पनि योचोटि चाहिँ ठिकै छ, म यसलाई एकचोटि चाहिँ म सपोर्ट गरिदिन्छु भनेर गर्नुहोला होइन। सबै देशवासीहरूले चाहिँ यही नै चाहिरहेको छ होइन। धेरैले मतलब अब यस्तो के 100%मा मन पराउने त कोही पनि हुँदैन क्या। तपाईँ हेर्नु न, महादेवलाई पनि भगवान्लाई पनि सबैले मन पराउँदैनन् नि, कहाँ मन पराउँछन्? कोही भगवान् मान्ने हुन्छन्, कोही भूत मान्ने पनि हुन्छ नि त, कोही दुवै नमान्ने हुन्छन्, ए हुँदैन दुवै भन्ने पनि हुन्छन् होइन, कोही अरू धर्म मान्ने हुन्छन्, विभिन्न थरीका मान्छे हुन्छ कि भगवान्लाई त मान्छेले चाहिँ होइन प्रश्न गर्छ, भगवान्लाई त मान्छेले चाहिँ मन पराउँदैन होइन। मलाई योभन्दा यो मनपर्छ, योभन्दा यो मनपर्छ भन्छ भने मान्छेमा यो यस्तो हुनु त स्वाभाविक नै हो क्या। कसैलाई बालेन मन पर्नु, कसैलाई मन नपर्नु, कोहीलाई केपी मन पर्नु, कोहीलाई मन नपर्नु, यो सबैमा हुन्छ नै, यो जहाँ पनि हुन्छ। तर हामीले बेसिकली के बुझ्नु पर्यो भन्दाखेरि सिङ्गो नेपालले, नेपालमा भएको धेरै जस्तो मान्छेले क्या, धेरै जस्तोमा जानु पऱ्यो क्या हामी, होइन? मानौँ नेपालमा 3 करोड जनसङ्ख्या छ भने कमसेकम 1 करोडले त अहिले सम्झ्या होला नि त बालेनलाई चाहिँ भइदिए हुन्थ्यो भन्ने, होइन? मानौ 20,000 अर्को पार्टीको, 20,000 नभनौँ, मानौ ल 20 लाख अरू पार्टीको, 30 लाख अरू पार्टीको, 40 लाख अरू पार्टीको भए पनि बालेनलाई अलि समर्थन गर्ने व्यक्ति पनि त धेरै छन् नि त। त्यही भएर मेरो विनम्र सबैलाई के, सबैलाई यो झापा 5 मात्र नभएर अरू ठाउँमा रहेको व्यक्तिहरूले पनि हामीले जसरी पनि बालेनलाई जिताउनुपर्छ। त्यसलाई जिताउनको लागि पनि झापा 5ले त मुख्य भूमिका खेल्छ खेल्छ। उस झापा 5को हातमा त छ क्या, यो एकदम पावर ठुलो छ, देश बनाउने कि बिगार्ने भनेर। बाँकीको हातमा पनि छ। बाँकीले पनि के गर्नु पर्यो भन्दाखेरि बालेनले त्यहाँबाट जितिसक्नु भयो पछाडि पनि त उसलाई त प्रधानमन्त्री बन्नको लागि त अलिकति उसको सिट धेरै हुनु पर्यो नि त। हो, त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि अरूले पनि के गर्नु पर्यो, यो समानुपातिकमा चाहिँ भोट हालिदिनु पर्यो। सबैलाई मेरो अनुरोध यही छ, सबैले एकचोटि सहयोग गरिदिनु होला। हस्त धन्यवाद, गुड नाइट। ढिलो भइसकेको छ, अब यो भिडियो हाल्छु।